हारेवाला अघि न उठे अङ्ग एरे अमार रे। हाम्रो अङ्गमा हारेवाला हे धनी अघि न उठे, विरहको अग्नि उठिरहेको छ। विमुख विपरीत कमर कसी हतियार, यो मायाको हतियारले, मायाको फौज, मायाको फौज के हो? तरवार आफै आफमा त केही छैन, आफैपट्टि प्रहार भयो भने यही दुश्मन हो, अर्कोपट्टि प्रहार भयो भने मित्र हो। र गुण अङ्ग इन्द्रिय वास्तवमा परमात्मालाई प्राप्त गर्ने साथी बनाउनु पर्ने हो। हुन चाहिँ यो गुण अङ्ग इन्द्रिय शरीर संसार व्यवहार सबै के हो? मायाको भएकोले गर्दाखेरि यो हतियार मायाकै हतियार हो। अब यस्तो मायाको हतियारको बिचमा परमात्माको ज्ञान आएको छ, परमात्माको प्रेम आएको छ। तर त्यो परमात्माको ज्ञान र प्रेमलाई आत्मासम्म पुर्याएर आत्माको साथी गुण अङ्ग इन्द्रिय बनाउनु त्यति सजिलो चाहिँ छैन। त्यो ज्ञान पनि यिनै गुण अङ्ग इन्द्रिय भएरै आत्मामा पुग्नु छ र त्यो पुग्नै गाह्रो। त्यसले गर्दाखेरि यो हे राज्य महाराज, तपाईँको हुकुमले उत्पन्न भएको जुन माया छ नि, यो चाहिँ विमुख, तपाईँ सामनेमा सन्मुख हुनुहुन्छ, तर तपाईँले लगाएको यो हुकुमको माया चाहिँ तपाईँदेखि विमुख गर्ने हो। अनि तपाईँ जस्तै स्वरूप खडा गरिदिने संसारमा कम्ती देवी देवताहरू छैनन्, शक्तिशाली पनि भयङ्कर शक्तिशाली छन्, तर विपरीत तपाईंसम्म पुग्ने परात सदा प्रेम लक्षणा भक्ति, शुद्ध साकार तपाईँको साक्षात प्रेम परमधाम हो। यस्तो खालको यो उज्यालोको चाहिँ ठिक्कै विपरीत छ यो। अनि विपरीत पनि कस्तो विपरीत भन्नुहुन्छ भन्दा, हिराको दुश्मन खासैमा ढुङ्गाहरू चाहिँ होइन, हिराको दुश्मन हो नक्कली हिरा। त्यसै गरिकन विपरीत पनि कस्तो विपरीत भन्दाखेरि तपाईँ जस्तै भएर खडा हुने क्या। यो जुन गुण अङ्ग इन्द्रिय जुन छ, त्यो गुण अङ्ग इन्द्रिय ठ्याक्कै तपाईँ नै भनेर जति भएको श्रद्धा विश्वास जुन तपाईँलाई प्राप्त गर्ने जुन साधनाहरू छ नि, साधनहरू जम्मै त्यतापट्टि खर्च गराइदिने क्या। त्यस्तो खालको विपरीत। ढुङ्गाहरू चाहिँ होइन नि हिराको दुश्मन, नक्कली हिरा चाहिँ तपाईँको हिराको दुश्मन हो नि। त्यसै गरिकन यो त्यस्तो खालको विपरीत, विपरीत भनेको ठ्याक्कै उल्टा होइन, यो स्वप्निक टाइपको विपरीत क्या। सपनामा सबै कुरो राम्रो हुन्छ, दिल दिमाग सबै उतै हुन्छ, जागृत बिर्साउँछ, त्यस्तो खालको मायालु प्रकारको यो माया हो। यो बङ्गै पनि नभन्ने अनि बिस्तार बिस्तार तपाईँबाट टाढो गराउने। कमर कसी। अब यस्तो मजाले ब्रह्मात्माको पछि लागेका छन् यी माया, ऊ पनि ठुलै दुश्मन खोज्छ नि त। त्यो जीव त अब जुन ती मायामै विपरीत मायामै मस्त छन्, उसलाई के पछारिरहनु मायाले। तर ब्रह्म आत्मा जुन राज्य परमात्मा भनेर लागेको जुन आत्माहरू छन् हो, त्यसलाई चाहिँ मजाले पछार्छन्। त्यसरी नै मैले अनुभव गरिरहेको छु, सबै ब्रह्म आत्मा त्यसो भन्दैछन्। त्यसले चाहिँ कमर कसी हतियार, यो मायाको हतियारले कमर कसेका छन्। अनि अब देखिराखिएको छ सबै हतियारहरू मायाका छन्। त्यसर्थ यहाँका गुण अङ्ग इन्द्रियको आफ्नो आफ्नो स्वाद छ, तपाईले कृपा गरेर परात्मको गुण अङ्ग इन्द्रिय जम्मै दिनुभएको छ। परात्मको परमधाम पनि सम्बन्धी हो, त्यो पनि थाहा छ, तर माया पनि मामुली छिनन्। ये माया छ अति बलवन्ती उपनिषे मूलधनी थकी, तपाईकै माया हो हुनु चाहिँ। तर अब ढुक्कै मायालाई दोष पनि दिएको होइन, कठिन छ भने हो। अनि कस्तो खालको माया तपाईले दिनुभयो भन्दा स्वाद चढिया, मायाको स्वाद यस्तो चढेको छ, स्वामद्रोही सङ्ग्रामे यस्तो खालको युद्ध छेडेको छ, स्वामद्रोही आफ्नै स्वामी राज्य महाराजको राजेश महाराजसँग झगडा गर्ने द्रोही, त्यस्तो खालको बदमास बनाएर हामीलाई बदनाम गरेको छ मायाले। तपाईकै दोष देखाउने, कसरी हुन्छ राज्यकै दोष देखाउने, त्यस्तो खालको यो माया त्यसरी तपाईबाट टाढो बनाउँछिन्। र विकट बङ्का, साह्रै टेढीमेढी यो लोक मर्यादा, कुल मर्यादा, वेद मर्यादा, यो सबै मर्यादा आएर बङ्का टेढीमेढी अमेकिदा हामीलाई बनाएकी छिन्। आसाधार असाधारण, मामुली होइन है यो भनेर ब्रह्मात्माहरू यसरी तडपिरहेका छन् भनेर चाहिँ इन्द्रावती आत्माले हाम्रो हृदयको नक्सा, हामीलाई त थाहा पनि छैन होला सायद कि मायाले के गरिरहेछन् भन्ने कुरा, होइन? हामीलाई पनि त, हामीलाई त हो भनेको मायाले यस्तो मजाले ठगिराखेको छ भन्ने कुरो हामीलाई नै थाहा छ। त्यस्तो अवस्था भइरहेछ। र अब साँच्चै यसरी तडपिने आत्माहरूको पहिचान हृदयको नक्सा हेर्दै र म्याक्सिमम सुन्दर साथलाई यो प्रार्थना गर्नुपर्छ, यसरी विरह गरेको हो भन्ने भौगोलिक ज्ञान त हुन्छ, तर मायाले यसरी ठगेकी छ भन्ने त थाहै हुँदैन नि। त्यो पनि मायाको साह्रै राम्रो सात्विक पर्दा हो क्या, त्यसलाई पनि चिनेर चाहिँ प्रार्थना गर्नु त्यो चाहिँ निकै गहिराई जानुपर्छ। कुकर्म कसाब जुद्धकै कराबिया पलित इबलिस अममाए बेसार जागता दिनकै देखता अमने छेतरिया खराने खराब ए खलक खुवार। हे राजी महाराज, तपाईको यो मायाले नि कुकर्म कसाब, कसाब भनेको नि नराम्रोमा अति नराम्रो, अनि कुकर्म भनेको कर्महरूमध्येमा अत्यन्तै कुकर्म, दुष्कर्म, नगर्नुपर्ने कर्म गराउने यो माया। कसाब खराबमा खराब कर्म गराउने यो माया, यसले चाहिँ युद्ध कै युद्ध गुण अङ्ग इन्द्रियसँग झगडा कराबिया गराउँछिन्। यो के छ, यो केले गराउँछ? मायाको कान्छो छोरा अरे मन, मनले सबै काम गराउँछ। त्यसले गर्दाखेरि आमा माए कुकर्म कसाब जुद्धकै कराबिया केले? पलित इबलिस। ये इबलिस हैन, इबलिस, इबलिस मतलब मन, मायावी मन। अनि पलित भनेको त्यसै पनि दक्ष प्रजापतिले श्राप दिएको भन्छ मनलाई। यतापट्टि कुरानमा अजाजिलले परमात्माको आज्ञा ठुक्राएको भनेर अजाजिलकै सन्तान यो मनलाई शैतान भन्छ।
त्यस्तो खालको छ क्या यो मनको कहानी, मायाको मनको। अनि त्यसको चाहिँ सङ्गत गराइदिएको छ ब्रह्मात्माहरूलाई। अब यो मनले कहिल्यै राम्रो सोच्ने होइन, अनि राम्रै उपदेश पनि यसले उल्टा इन्टरप्रिटेसन गर्छ। हो त्यस्तो खालको चाहिँ अममाया बेसार, बेसार भनेको बसाएर, हामीभित्र बसाएर, अममाया बेसार, म भित्र त्यस्तो खालको मन चाहिँ ममा बसाइदिनु भयो। अब यसले कुदाउँछ, अनि यसले कहिल्यै राम्रो ठाउँ पुऱ्याउँदैन, खालि उसलाई नराम्रै मात्रै राम्रो लाग्छ, तास खेल्नु राम्रो लाग्छ, जुवा खेल्नु राम्रो लाग्छ। त्यसो गर्दै गर्दै त्यसकै बराबरमा मन्दिर जानु मन लाग्दैन, भजन गर्नु मन लाग्दैन, अनि ध्यान धारणा के गर्नु मन लाग्दैन। हो गर्दै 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 अब अलिकति मन लाग्यो जस्तो लाग्छ, दर्जा छ त्यसको पनि। इन्द्रावती आत्माको दर्जामा हेर्ने हो भने अब परात्म पक्रिनुपर्छ है भनेको बेला उसलाई त्यही जग्गामा निन्द्रा लाग्छ। त्यसै बेला उसले निन्द्रालाई बोलाएर निन्द्रासँग मनको राम्रो सम्बन्ध हुन्छ। हो अनेक प्रकार गरेर आत्मालाई ठगिराखेको हुन्छ यसले। र पलित इबलिस अममाया बेसार कुकर्म कसब जुदैकै कराबिया। पहिला दोस्रो लिटी पढ्यो भने त्यो चाहिँ पलित इबलिस चाहिँ पतित दुष्कर्म गराउनेवाला यो नीच भन्दा नीच श्रापित मन चाहिँ अममाया बसार बेसार हामीभित्र बसाएर या मनको एरियामा आफूलाई हामी आत्मालाई हालेर चाहिँ अब यसले चाहिँ कस्तो काम गराइ त मबाट भन्दाखेरि राज्यलाई बिर्साएर, ब्रह्मसृष्टिको दर्जामा राज्यलाई बिर्सिनु र राज्यलाई दिएको वचन बिर्सिनु भनेको ठुलो कुकर्म हो। त्यस्तो खालको कुकर्म कसाब खराब भन्दा खराबै खराब भनेको राज्यलाई दिएको वचन बिर्सिनु। अनि जुद्धकै कराबिया भनेको मायामा नै झगडा, मायामा नै युद्ध, आफ्नै गुण अँगाइदिन झगडा गरो, त्यहाँदेखि बाहिर गएर समाजसँग झगडा गर्यो, गर्दै गर्दै गएर आफ्नो पदको लागि झगडा गराउँछ, आफ्नो प्रतिष्ठाको लागि झगडा गराउँछ, आफ्नो सबै सर्वस्व जाने हो कि भनेर आफ्नो वर्चस्व जगाउन झगडा गराउँछ। यो सबै लडाइँ के को लडाइँ हो? मनमा अहङ्कार आएको लडाइँ हो। अगर मन प्रेममा डुब्नु हो भने त झगडै छैन नि। त्यसले गर्दा यस्तो कर्म गराइ हे मलाई त तपाईँको मायाले र हे राज्य महाराज कि त डुबाएको डुबाएकै गरिदिनु भएको भएदेखि थाहै हुने आनन्दै आउँथ्यो होला, तर जगाउनु पनि भएको छ हौ। जगाउँदाखेरि चाहिँ देखेको त हो यो, जागेर हेर्दा देखेको त हो यो। र तपाईँको ज्ञान, तपाईँको त्यो लक्ष्य प्रेम हेर्दाखेरि चाहिँ थाहा भयो कि सरक्क आत्मालाई परमात्माको ज्ञानको सङ्गत गरेर जाँदाखेरि लक्ष्य पनि भेटियो, कुरो पनि बुझियो। त्यति बेला चाहिँ थाहा भयो म कस्तो ठाउँमा चाहिँ बसेको रहेछु भनेर। कहिले कहिले कसैको सङ्गत गरेर हामी धेरै टाढो कहीँ राम्रो जग्गा जाँदाखेरि आमा यो जग्गा त हाम्रो जग्गा त हो है भन्छ नि मान्छेले। अनि त्यहाँदेखि आएर यो त बस्ने ठाउँ छैन रहेछ हौ, त्यहाँ रहेछ भनेर हाम्रो आउट नलेज खुल्छ नि। हो त्यस्तै कताबाट राज्यको कृपाले यो तारतम्य ज्ञानमा अलिकति सङ्गत गरेर आत्मा चाहिँ परमधामको लीला अनुभव गर्न थाल्यो। त्यो सम्बन्ध देखेपछि अनि राजुले यसो फर्केर तिमी कस्तो ठाउँमा छौ भनेर हेर्दाखेरि त हेरेको त मनको ताबेमा बसेको रहेछ। अनि छैनमा छ भन्दै, होइनलाई हो भन्दै, आमामामामामा बाक्लो अज्ञानको ओछ्यानमा सुतिएको रहेछ नि हो भनेर चाहिँ जिउ जागे जस्तो, सुर्ता जागे जस्तो अब नक्सा हेर्नु पर्यो आफूले आफूलाई। जागता दिन कै देखा त मने छतरिया छेतरिया, अमने हामीलाई छेतरिया ठग्नुसम्म ठगेको रहेछ यो मनले, मायाले। देख्दा भनेको हेर्दा हेर्दै ती बुझ्दा बुझ्दै ठगेको रहेछ। जागत कै दिन कै यस्ता कति समय बितेछन् बितेछन्, शरीर संसार व्यवहारको समय कति ठगेछन् ठगेछन्। यही जुनीमा पनि ठगेर आजै पनि ठगेछ, दिनभरि पनि ठगेछ, भोलि पनि ठग्ने नै यसले, एक एक पल पल ठग्ने रहन्छ। किन भन्दा अब शरीर छ, शरीरलाई सुविधा चाहियो, के चाहियो के चाहियो, भोक लाग्छ यसलाई भोजन चाहियो, अनि अब यसले के के चेन्ज माग्छ, के के गर्छ, जम्मै सेरोफेरो हेर्नुपर्छ। उसले मनले आफ्नो काम निकालिरहेको छ, जानी जानी यसले ठगेको ठगेकै छ। मन पुरै मूर्ख भइदियो भने यसले माया त भोगाउँछ। मै त्यो मन नै भ्रमित भयो भने चाहिँ अब बाँदर त्यसै पनि चञ्चल हुन्छ। अनि झन् त्यो दारू पिएको बाँदर त आम्मामा, त्यस्तै अलिअलि परमधामको प्रेम पिएको बाँदर रूपी मन त यस्तो बौलाउँछ यस्तो बौलाउँछ, केही न केही पाए जस्तै गरेर अत्तालिन्छ। अनि लास्टमा गएर उसले आफ्नै त्यो परमधामको आनन्द पाएर नि उसले अब आत्मालाई दिँदैन, आफ्नैपट्टि तान्छ क्या त्यो परमात्माको प्रेम पनि। अनि तानेर ऊ चाहिँ फुलिन्छ अनि त्यहाँदेखि, अनि ऊ फुलिएपछि अनि उसले अब आत्मा चाहिँ तप्रे तडिरहेको छ प्रेम पाउनलाई, मनले अघि गएर निकाल्यो त्यो प्रेम, तारतम्यद्वारा बुझ्यो नि त उसले। अनि हो त्यो प्रेम चाहिँ मैले पिएँ भनेर उफ्रिन्छ। अब यो चाहिँ अनि त्यहाँदेखि त्यो दारू पिएको बाँदर जस्तो उफ्रिन्छ र अनि त्यहाँबाट उसलाई मैले यत्रो पिएँ, यत्रो प्रेम ल्याएँ, यत्रो ल्याएँ, उतो ल्याएँ भन्छ र अनि त्यहाँदेखि उसलाई चाहिन्छ अब ठुल्ठुलो आसन चाहिन्छ, उसलाई राम्रो राम्रो लुगा चाहिन्छ, पाउडा चाहिन्छ, उसलाई अब ठुलो कुरो चाहिन्छ क्या त्यो मनलाई। त्यसले गर्दा परमधाम जानेको बुझेको मन त झन् आम आम, त्यो पनि एक प्रकारले के हो, सकुनी चाल नै हो। भान्जे भन्छ, अनि भान्जे त लास्टमा सौ कौरव खतम गरिदियो सकुनीले। सकुनी खासमा कौरवसँग बसेको त रिस फेर्नु हो नि त, त्यो त कसैले बुझेन। अन्ध राजा के बुझ्थ्यो, उसको मा भान्जा के बुझ्थ्यो, मामाले भयङ्कर मलाई साथ दिइरहेछ भने लास्टमा सौ खतम पार्यो। त्यस्तै मन निकै मेरो बुझ्यो है, मनले परमधाम बुझ्यो है, मन लाग्यो है परमधाम भनेर मक्ख नपर्नु, यसले कहाँ गएर पछार्नलाई भरे गएर अनि खोइ मलाई खोइ भन्छ र मजाले यसलाई भन्छ प्राणजीले बानीमा दारू पिएको बाँदर मन हो त्यस्तो। त्योसँग आत्माको परमात्माको त्यो प्रेमको त्यो लिङ्क नै छैन त्योसँग। त्यसले गर्दाखेरि तारतम्य बानी आत्मामा पुगेर उसले अलग्गै रस पिउँछ। त्यो मनले चाहिँ मन जानै पर्छ, मनलाई पिलाउनै पर्छ, त त्यति बेला बुझ्न सक्नुपर्छ। आत्माको त रस मगन भइसो क्या गावे भनेर आत्मा त उता लीन भइसकेको छ। तर हो त्यो चाहिँ उसले मनले मैले तँलाई देखाइदिएँ त परमधाम भनेर उसले बात गर्छ र अनि त्यति बेला पनि चिन्न सकेन आत्माले मनलाई भने यो मन यसले चाहिँ डुबायो त्यहाँबाट। बरु योभन्दा चाहिँ अघिको त्यो अज्ञानी मन नै ठिक थियो। अज्ञानी मनले के गर्थ्यो, यसको चाहिँ कमसे जाग्ने चान्स थियो क्या। अब यो मन जागेको त अर्थ भयो, तर अहङ्कारमा परिवर्तन भयो अनि यसले चाहिँ डुबायो। अब म्याक्सिमम् रोग यही हो। अब आज हामी दुःख पाएको नै त्यो मन जागे जस्तो भयो, तर चिन्न सकेनौँ त्यो मन। मन चाहिँ कति साह्रो मायाले चाहिँ कहाँ गएर चाहिँ कुटनीति फैलायो भन्ने कुरो चाहिँ थाहै पाइएन। त्यो पनि चिन्न सक्नु पर्छ। हो, यो चाहिँ आत्मचिन्तनले मात्रै हुन्छ। अब आत्मचिन्तन गर्ने हुनु चाहिँ मन नै हो। फेरि चिन्तन गराए जस्तो गर्छ अनि त्यसले गर्दा छाया याद गर्नुपर्छ। मनले आत्माले राज्य चिनेको हो कि मनले चिनेको हो? मनले चिनेको हो, मनको लेभलले चिनेको हो भने चाहिँ यसले चिनिहाल्नुपर्छ, आफूले आफूलाई चिन्नुपर्छ। मैले राज्यलाई म आत्माले राज्यलाई चिनेको सुहागिनको भाषामा हो कि मसँग आउने यो मनले चिनेको हो? जसरी मनले आत्मालाई डुबायो भन्ने शास्त्रमा छ र मन नै दुश्मन हो, मन नै मित्र हो भनेर अस्ति नै भनिसकेको छ शास्त्रमा। त्यसलाई मनलाई चिनेर मैले लगेको राज्यकोमा फकाएर फुस्लाएर कसरी हुन्छ। अनि अब तारतम्य ज्ञान या परमधाम ज्ञान त पहिला त मनमै भएर जान्छ।
गुण अङ्ग मनमा जान्छ, मनबाट बुद्धिमा जान्छ, बुद्धिबाट चित्त हुँदै आत्मामा पुग्ने हो। अनि आत्मालाई देखाएको चाहिँ हो, तर लिन चाहिँ मनले लियो हो। अब यो त्यहाँदेखि सम्झिनु कि यदि परमधामको रसमा पुगेर पनि यदि मलाई मान सम्मान अहङ्कार यस्तो आउँछ भने चाहिँ सम्झिनु पर्यो, छ्याङ्गै देख्नु पर्यो, मेरो मनले परमधाम पियो, अपात्रमा गयो सम्झिनु, यो पक्कै अपात्रमा गयो। अब आत्मालाई डर हुनुपर्छ, मैले राज्यको बानी लिनु त लिएँ, तर मनलाई मैले गर्न सकिनँ भनेर अब चाहिँ ध्यान चिन्तनको कुरा आयो। प्राणनाथजीले त्यही जग्गा भएर मै बिना मै मरे नै मैको मारो मैसे। अब यो धामको मै, सुरताको त्यो मै हुन त्यो त अर्कै एरिया हो। अनि त्यस्तै देखिन्छ फेरि, अरू त अघि भनेन त्यो नक्कली हिरा भनेको थियो नि, सुरताकै मन जस्तो देख्छ देख्छ, तर त्यो मायाको मन हो। हो, त्यो मायाको मनले चाहिँ छ्याङ्गै देखिन्छ। जब हामीलाई कुनै कार्य गरे बापत अगर अहङ्कार आयो, मैले गरेँ, मलाई सम्मान पाउनुपर्छ, मेरो यो मैले भने हो, त्यो म आयो भने चाहिँ सम्झिनु बानी पिएकै मन हो, त्यो बानी चाहिँ पिएको हो, तर आत्माले होइन, आत्माको नाममा चाहिँ मनले पिएको हो। अब यो चाहिँ फुलिन्छ। अब यसले त बरु यसले त सखापै पार्छ नि त। प्राणनाथजीले बानीमा ए भी लगे दुःख then, ए भी लगे दुःख then भने क्या हो, त्यही चिन्न नसकेर। त्यसर्थ योभन्दा ठुलो नोक्सान केही पनि होइन। कुकर्म कसाब जुद्धै कराबिया, पलित एबलिस अममाए बेसार, जागता दिना कै देखता अमने छेतरिया, खराने खराब ए खलक खुवार, खराने खराब ए खलक खुवार। खराने सच्चा आत्मालाई खराब खराब पार्यो, खलक सारा दुनियाँ खुवार नष्ट गर्यो। ख ख ख ख चारटा ख आएको छ। खराने भनेको सच्चा, खासी जानी खेडी जिमी जस्तो खरा उतरा भन्छ नि, हो यो खरा भनेको सच्चा परमधामको आत्मा, यिनीहरू चाहिँ खरा हो। खराने यो सच्चा ब्रह्म आत्माहरूलाई खराब ए माने यो खलक खुवार, खुवार भनेको नष्ट। सच्चा ब्रह्म आत्माहरूलाई यो मनले खतमै पार्यो, ध्वंसै पार्यो। अब राज्यको बदनाम गरिदियो। अब सबै कुरो नजानेको भनौँ भने जानेको, जानेको भने के जाने जानेको, यसलाई भन्छ के गर्ने, मन त हो, गुण अङ्ग इन्द्रिय त हो, तर यो पुग्यो परमधामभित्र। अनि त्यहाँदेखि आफै लिएर आएर अब आफै सर्वोच्च बनो। अनि आत्माको दशाबाट हेर्दाखेरि त राज्यप्रति न प्रेम छ, ज्ञान त ज्ञानी हो, न राज्यप्रति प्रेम छ, न नरमाई छ, न झुकाउ छ, न तिम्रो यो रेणु समान भनेको छ, न त्यो छ न केही छ। आत्मा अब अल्याङ टल्याङ, न उताको हुनु न यताको हुनु, त्यस्तो खालको अवस्थामा जब आफूले आफूलाई गुज्रेको देखिन्छ, मजाले मनको भाषा बुझिन्छ। प्यारे सुन्दर साथजी, बोलो श्री प्राणनाथ प्यारे की जय। प्रणाम।